रक्षाबन्धन पुरै भारत लगायत नेपालमा पनि मनाइन्छ। रक्षाबन्धनको दिन दिदी बहिनीले आफ्नो दाजुभाइको हातमा राखी बाँधेर दाजुभाइको लामो उमेरको प्रार्थना गर्छन् र दाजुभाइले पनि आफ्नो दिदी बहिनीको सदैव रक्षा गर्ने बाचा गर्दछन्। आउनुस्, म तपाईलाई आज भन्छु रक्षाबन्धन आखिर किन मनाउन थालिएको हो त। रक्षाबन्धन पर्व दाजुभाइ दिदी बहिनीले मनाउँछन्, तर के तपाईलाई थाहा छ यो पर्वको सुरुवात श्रीमान र श्रीमतीबाट भएको हो र त्यसपछि नै संसारमा रक्षाबन्धनको पर्व मनाउन थालिएको हो। पुराणको अनुसार एकचोटि दानवहरूले देवतामाथि आक्रमण गरेका थिए। देवता दानवहरूसँग हार्न लागे। देवराज इन्द्रको श्रीमती देवताहरूको हार देखेर डराउनु भयो र देवराज इन्द्रको प्राणको रक्षाको लागि तपस्या गर्न थाल्नुभयो। त्यति बेलादेखि उहाँलाई एउटा रक्षा सूत्र प्राप्त भयो। शनिदेवले श्रावण पूर्णिमाको दिन त्यो रक्षा सूत्र देवराज इन्द्रको हातमा बाँधिदिनु भयो। रक्षा सूत्रको कारणले देवताको शक्ति बढ्यो र दानवको हार भयो। त्यसैले श्रावण पूर्णिमाको दिन रक्षा सूत्र बाँधेको कारणले गर्दा यस दिनमा रक्षाबन्धन मनाउन थालिएको हो। पुराणको अनुसार हेर्ने हो भने तपाईले जो कोहीको पनि रक्षा एवं उन्नतिको इच्छा राख्नुहुन्छ भने त्यसलाई रक्षा सूत्र यानि राखी बाँध्न सक्नुहुन्छ, चाहे त्यो तपाईको जुनसुकै नातामा परोस्, दाजुभाइ नै हुनुपर्छ भन्ने छैन। रक्षाबन्धन बिना राखीको पूरा हुँदैन, तर राखी तब नै प्रभावशाली हुन्छ जब त्यसलाई मन्त्रको साथमा रक्षासूत्र बाँधियोस्। अब म तपाईलाई भन्छु रक्षाबन्धनको दिनमा राखी बाँध्दा कुन मन्त्र भन्नुपर्छ। येन बद्धो बलि राजा दानवेन्द्र महाबला तेन त्वम अभिबध्नामि रक्षे माचल माचल। यो मन्त्रको अर्थ यो हो कि जुन प्रकारले राजा बलिले रक्षासूत्रसँग बानिएर नअल्मल्लिकन आफ्नो सबै चिज दान गर्नुभयो, त्यसै प्रकारले हे राजा, आज म तपाईलाई बाँध्छु र तपाई पनि आफ्नो उद्देश्यबाट नअल्मल्लिकन आफ्नो धर्म र कर्तव्यमा दृढतापूर्वक अडिरहनु। अब म तपाईलाई यो मन्त्रसँग जोडिएको कथा सुनाउँछु। केही युग अगाडि वामन पुराणको एउटा कथाको अनुसार भगवान विष्णुले राजा बलिसँग मात्र 3 पदमा सर्वस्व लिइदिनु भएको थियो। तब राजा बलिले भगवान विष्णुसँग एउटा वरदान माग्नु भएको थियो। वरदानमा राजा बलिले भगवान विष्णुलाई पातालमा आएर आफूसँगै बस्नको लागि आग्रह गर्नुभएको थियो र वरदानको कारण भगवान विष्णु पातालमा जानु पर्यो। यो कुराले गर्दा देवी लक्ष्मी एकदम धेरै दुखी हुनुभयो र देवी लक्ष्मी एक दिन पाताल लोकमा आफ्नो रूप बदलिएर एउटा सामान्य महिलाको रूपमा पुग्नुभयो र बामनलाई राखी बाँधेर उहाँले आफ्नो भाइ बनाउनु भयो। त्यसपछि बामनले देवी लक्ष्मीसँग केही माग्नको लागि भन्नुभयो। त्यसपछि बामनसँग देवी लक्ष्मीले भगवान विष्णुलाई पातालबाट वैकुण्ठ पठाउनको लागि आग्रह गर्नुभयो। बहिनीको इच्छा पूरा गर्नको लागि बामनले भगवान विष्णुलाई पातालबाट वैकुण्ठ पठाइदिनु भएको थियो। आज मैले रक्षाबन्धन यानि राखी किन मनाउन थालिएको हो, राखी पर्व मनाउनुको प्रमुख कारण के हो तपाईलाई भनि नै सके। अहिलेलाई भने म आरजे रोशनदीप बिदा हुन्छु। आउँदा दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु।
शान्ति।